नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको खबर अपडेटमा म शोभा भूषालको हार्दिक स्वागत छ।
पान खाएर गाडीमा थुकेको विषयमा विवादपछि स्थानीय युवाहरूको आक्रमणबाट कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1 का अध्यक्ष ताहिर मोहम्मद र उनका दाई घाइते भएका छन्। बिहिबार राति 10 बजेतिर भएको घटनामा 6-7 जना युवाहरूले शुद्धोधन गाउँपालिका 1 पत्रियाका वडा अध्यक्ष ताहिर मुसलमान र उनका दाजु तैयाब मुसलमानलाई कुटपिट गरेको इलाका प्रहरी कार्यालय पकडीका प्रहरी निरीक्षक कमल छेत्रीले बताउनुभयो। कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर 4 पिपरामा भएको जलमासामा सरिक हुन जाने क्रममा गाडीमा पान खाएर थुकेको विषयमा स्थानीय युवाहरू र वडा अध्यक्ष ताहिरबीच विवाद भएको थियो। त्यसपछि युवाहरूले उहाँलाई आक्रमण गरेका थिए। मायादेवी गाउँपालिका वडा नम्बर 2 का कमर शेख लगायतले वडा अध्यक्षलाई आक्रमण गरेका थिए। आक्रमणबाट वडा अध्यक्षको नाक र उनका दाईको निधारमा चोट लागेको छ। घाइते वडा अध्यक्षलाई कपिलवस्तु अस्पतालमा उपचारका लागि पठाइएको छेत्रीले बताउनुभयो। आक्रमणमा संलग्न युवाहरूको खोजी कार्य भइरहेको प्रहरी निरीक्षक छेत्रीले बताउनुभयो।
हवस् त अहिलेलाई खबर अपडेट यति नै। पलपलका खबरहरूका अपडेटका लागि हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।